खहरे बस्तीमा सुजित छेत्री अनि डोल्मी छेत्रीको घर जलेर खरानी भएको छ। मंगलबार दिउँसो लगभग 1 बजेतिर तिनीहरूको घरमा आगो लागेको थियो। पति पत्नी दुवै दैनिक मजदुरी गर्ने दम्पति घटनाको समय काममा गएका थिए। घरमा आगो लागेको खबर छिमेकीहरूले गरेपछि छेत्री दम्पति आइपुगेका थिए। दम्पतिले बताए अनुसार दिउँसो पानी पर्न भन्दा केही अघि घरमा आगो लागेको हामीले थाहा पायौं। हामी दुवै दैनिक मजदुरीमा काम गर्ने हुनाले काममा गएका थियौं। दिउँसो पानी पर्न अघि चट्याङ परेकोले आगो लागेको हो अथवा बिजुलीको सर्ट सर्किट भएर आगो लागेको हो, यसबारे हामीलाई थाहा पाउन सकेन, दम्पतिले बताए। सम्भवतः सर्ट सर्किटकै कारण आगो लागेको हुन सक्छ। घरमा कोही नभएको कारण आगो लागेको हुनाले छेत्री दम्पतिले घरको आफूले लगाएको लुगा बाहेक केही पनि निकाल्न नपाएको जानकारी हाम्रा सहयोगी संवाददाता किरण कटुवालले दिएको छ।
तपाईँको शुभ नाम के होला?
डोल्मी छेत्री।
हजुर, तपाईँको घरमा कतिजना परिवार?
चारजना।
चारजना। तपाईँको श्रीमान? हजुर, तपाईँको श्रीमानको नाम?
सुजित छेत्री।
सुजित छेत्री। जुन प्रकारले तपाईँहरूकोमा यो जुन आग लाग्ने काण्ड भएको छ, यहाँ तपाईँहरूलाई जुन प्रकार कति बजी, करिबन कति बजी भएको थियो?
म त बिहान 9:30मा त गाडीमा चढेर बजार गइहालेँ।
हजुर।
अब कति बजी भयो मलाई त केही थाहा भएन।
हजुर, तपाईँले कसरी थाहा पाउनुभयो?
मलाई चाहिँ नानीले बजारमा नानी ड्युटी गर्थ्यो, अन्त नानीले चाहिँ मलाई फोन गरेर घर हाम्रो सबै जल्यो अरे भनेर फोन गरेर भन्यो कि।
हजुर। हजुर।
अनि त्यता चाहिँ यहाँ गाउँको एकजना बहिनीले चाहिँ फोन गरेर बतायो।
हजुर।
त्यहाँबाट चाहिँ आमा छोरी एउटै गाडीमा आएको।
हजुर। हजुर।
आउँदा त केही थिएन, अब निकाल्नु पनि पाएन केही सरसामान पनि, एउटा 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 केही निकाल्नु पनि पाएन।
हजुर। हजुर। कोही कुनै तपाईँलाई अन्दाज छ कि कति बजी तपाईँलाई फोन आएको थियो कि तपाईँको घरमा यस्तो घटना भयो भनेर?
मलाई यस्तै 11:30हरू भएको थियो होला हौ।
11:30हरू भएको थियो।
11:30 जस्तो भएको थियो। म चाहिँ 12 बजेर 11 मिनटमा चाहिँ खरसाङ बजारबाट चाहिँ हिँडेको।
हजुर, अहिले हाल बिडिओ पञ्चायतबाट पनि आएको चाहिरहेको छ र यता गोर्खा जनमुक्ति मोर्चा पार्टीका प्रेसिडेन्ट समष्टिका पनि आएको थियो। उहाँहरूले के तपाईँहरूलाई आश्वासन दिएर जानुभएको छ?
अब यो यस्तो दुर्घटना भइहाल्यो हो, हामी हेर्छौँ घरको लागि भनेर चाहिँ भन्नुभयो।